कलाकार त कलाकार, ठुलो कलाकारिता निभाइदिनु भयो। रोएर हुँदा हुँदै ब्लड नाक र मुख आँखाबाट आएको शुद्ध देखाएर नेपाली जनतालाई नि इमोसनल बनाएर उहाँहरूले ठगी धन्दा गर्नुभयो। योलाई भन्छ ठग। त्यसैले गर्दा ठगी मुद्दा उहाँलाई लाउनुपर्छ। फिर्ता कसलाई दिने? मैले 1000 दिएको छु, तपाईँले 1000 दिनुभएको छ, उहाँले 1000, उहाँले 1000 दिनुभएको छ, फिर्ता कसलाई दिने? को कुरा एकजना मोडलले व्हिलचेयर बोकेर बिचरालाई यस्तो भएको छ भनेपछि त मोडलको नाताले एउटा कुरा भयो, एउटा बिमारी मैले भाइ बनाएको छु भनेर उहाँले सम्बोधन पनि गर्नुभएको छ। भाइ बिरामी हुँदा दिदीलाई थाहा हुँदैन र? म चाहिँ त्यो भन्छु। एउटा व्हिलचेयरमा गएको बिरामीलाई रिपोर्ट लिन जानु पर्ला, ब्लड टेस्ट गर्न जानु पर्ला, युरिन टेस्ट गर्न जानु पर्ला। पक्कै बिरामी व्हिलचेयरमा बस्ने त पक्कै जानु भएन होला, दिदी नै दौडादौड गर्नु होला। डक्टरलाई त एकचोटि सोध्नु होला नि, मेरो भाइको कन्डिसन कस्तो छ।
हामीसँग कुराकानीका लागि समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ।
के छ अहिले यो पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न विकृतिजन्य कुराहरूले गर्दा चाहिँ एकदमै भाइरल छ अहिले पछिल्लो समय। यी कुराहरूले चाहिँ कतिको यो समाजलाई चाहिँ नकारात्मक असर पार्दो रहेछ म्याम?
हजुर, समाज त यत्तिकै नकारात्मक भइसक्यो। हेर्नुहोस् त, बिरामी नै नभए बिरामीको ढोङ गर्छन्, क्यान्सरै नभएको मान्छे क्यान्सर भई भन्छन्। अब यहाँ त केही नभएको मान्छेले मलाई रोग लागेको छ भनेर जो पीडित मान्छे हुनुहुन्छ उहाँहरू चाहिँ पीडामा पर्ने हुनुभयो। किनभने हामी त नेपालीहरू कस्तो छौँ भने यति सहयोगी भावनाको छौँ नि, यो सहयोग गर्ने भावनाले गर्दा मौकाको फाइदा उठायो उहाँहरूले। त्यो एउटा गलत हो। नेपाली जनतालाई नि इमोसनल बनाएर उहाँहरूले ठगी धन्दा गर्नुभयो। योलाई भन्छ ठग। त्यसैले गर्दा ठगी मुद्दा उहाँलाई
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
लाउनुपर्छ। भोलिदेखि यस्तो ठग्ने दुस्साहस नि कसैले पनि गर्दैनन्। पीडितले न्याय पाउँछन्। किनभने उहाँहरूलाई नि हामीले कोही बेडमा छटपटाइरहेको मान्छेले म छटपटाइरहेछु मलाई अलिकति सहयोग गर्नुहोस् भन्दा पनि ए यो पनि बिक जस्तो हो कि बिर्ख बिक जस्तो हो कि भन्ने नपरोस्। त्यसले गर्दा यस्ता व्यक्तिलाई कारबाही हुनुपर्छ।
के छ अब बिर्ख विश्वकर्माले क्यान्सर भएकै रिपोर्ट चाहिँ म जसरी पनि उपलब्ध गराउँछु भनिरहेको अवस्था छ। के छ उहाँले त्यो रिपोर्ट उपलब्ध गराउलान् त?
अब क्यान्सरै भएको भए त उपलब्ध गरौलान् नै, क्यान्सरै नभइकन उपलब्ध गराउनलाई त्यसमा कानुनी प्रक्रिया पनि होला।
हजुर।
पैसामा बिकेर कुनैले त्यो रिपोर्ट बनाए भने पनि भोलि आएर कानुनको पाटोले त्यो कुरा अवश्य हेर्छ। किनभने यो कुरा अहिले सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको कुरा छ। सामाजिक सञ्जालभरि सबै छताछुल्ल भइसकेको कुरालाई लिएर पुलिस प्रशासनको पनि निगरानी भइसकेको छ। त्यसैले गर्दा कानुनबाट उम्किन गाह्रो छ बिर्खजी, होस गरेर र जुन डक्टरसँग तपाईँले समन्वय गरेर रिपोर्ट ल्याउँछु भन्नुभएको छ, डक्टरजीहरू तपाईँहरू पनि पैसामा नबिक्नु होला, तपाईँहरूको लाइसेन्स पनि जान सक्छ। त्यसैले गर्दा पक्कै पनि डक्टरहरूले त्यस्तो त नगर्नु होला।
अब जो जतिले अहिलेसम्म उहाँलाई लाखौँ सहयोग गरे ती व्यक्तिहरूले पनि जुन बिर्ख विश्वकर्मालाई क्यान्सर भएको नभएको त्यो यकिन गरेर दिनुपर्ने थियो, उहाँहरूको पनि गलत रह्यो पनि धेरैले भनिरहेका छन्।
एकदम नै गलत हो। किनभने हामी नेपाली, मैले अघि नै भने एकदम इमोसनल छौँ। हामी जसलाई जे भयो भने पत्याइदिन्छौँ। यी भ्रष्ट दलाल नेताहरूले ए यस्तो हो, हामी पानी जहाज चलाइदिन्छौँ, यहाँ रेल चलाउँछौँ, दुनियाँभन्दा नि हामी पत्याएर ड्याङ ड्याङ छाप हाने हामी नेपाली होइन र? त्यस्तै त हो नि। हेर्नुहोस् त, अलिकति कसैले रोइदियो र मलाई दुःख परेको छ भने नि हामी यति भावविहोल हुन्छौँ नि, त्यो मान्छेलाई सहयोग गर्न जान्छौँ। त्यसकै मौका त उठाए नि। विदेशमा जस्तो होइन नि, हामी त्यति कमलो मनका छौँ नि त नेपालीहरू।
अब बिर्ख विश्वकर्माले भरतपुर अस्पतालमा जुन चेक जाँच गराउनु भएको रहेछ र त्यो रिपोर्ट उपलब्ध गराइदिनका लागि मिडियाकर्मी साथीहरूले धेरै आग्रह गरे, तर उहाँले हराए भन्नुभएको छ। के छ त्यो आफ्नो रिपोर्ट हराउँछ म्याम?
रिपोर्ट त होइन, कहिलेकाहीँ भवितव्य हराउन सक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। हरायो भनेर अन्यथा लिनुभन्दा नि बिरामी हो कि होइन यकिन त्यो हुनु पर्यो।
हजुर।
रिपोर्ट त तपाईँको कहिलेकाहीँ चोरी पनि हुनसक्छ, ब्यागै हराउन सक्छ, त्यस्तोलाई अन्यथा हामी त्यतातिर नजाउँ। सत्य तथ्य के हो, जुन क्यान्सर हस्पिटलमा उहाँले जचाउनु भएको भन्नुभएको छ त्योबाट रिपोर्ट लिउँ न हामी। सत्य त दुधको दुध पानीको पानी त भइहाल्छ। यदि उहाँले गलत गर्नुभयो भने कानुन छ त, यो त ठगी धन्दा, डाइरेक्ट हेर्दा ठगी धन्दा भयो। यस्तो ठगलाई कारबाही हो भने भोलिदेखि अरू ठग। हेर्नुहोस् त, उहाँले कलाकार मान्छे, कलाकार त कलाकार, ठुलो कलाकारिता निभाइदिनु भयो। रोएर हुँदा हुँदै ब्लड नाक र मुख आँखाबाट आएको शुद्ध देखाएर अब त्यो त के हो, भोलि त सत्य तथ्य त आइहाल्छ। यदि उहाँले गलत गर्नुभएको रहेछ भने कारवाहीको भागीदार हुन्छ।
तर अस्पताल प्रशासनसँग अब फोन गर्दै गर्दा चाहिँ जुन क्यान्सर चाहिँ नभेटिएको, जुन क्यान्सर चाहिँ भन्न नमिल्ने अवस्थामा भनेर चाहिँ जुन अस्पताल प्रशासनले भन्दै गर्दा यो त ठगी धन्दै जस्तो देखियो नि।
त्यही त अनि कानुन छ, कानुनले हेरिहाल्छ। अर्को कुरा, क्यान्सर भएको मान्छेलाई किमो चढाउनु पर्ने हुन्छ, कति स्टेजको क्यान्सर भन्ने हुन्छ, त्यो मात्रै होइन कपाल सबै जान्छ। हामीले त्यो पनि विचार गरेनौँ। एउटा व्हिलचेयरमा बसेर गुडाएर लानु भएको छ एकजना मोडलले, उहाँलाई पनि त थाहा हुनु पर्यो नि, आफ्नो भाइ बनाउनु भएको छ, उहाँको कोही छैन भनेर झुटो यति बोल्नुभयो। अहिले आएर सामाजिक सञ्जालमा इन्टरभ्यू बकाइदा साथ दिनुभयो, मेरो श्रीमती नै थियो, मेरो छोरा पनि छोराछोरी छ। हेर्नुहोस् त लाज मर्नु। नेपाली जनताले यसरी ठग्ने मान्छेले ठगै हो, किनभने झुटो बोल्नु पनि ठग हो। मेरो विचारमा चाहिँ मान्छे कसैको ज्यान बच्छ भने झुटो एकचोटि बोल्नु रे, होइन भने झुटो बोल्ने मान्छे नि ठगै हो, नेपाली जनतालाई लुटेकै हो।
उहाँले जुन भिडियो अथवा फोटो जुन रगतै रगत भएको त्यो राखिएको छ नि, भनेपछि त्यो साँचो होइन रहेछ भन्ने जुन अहिले आएर थाहा भयो।
हजुर, अब उहाँलाई क्यान्सरै भएको भए त ब्लड क्यान्सर भएको मान्छेको त मुखबाट, नाकबाट, आँखाबाट उहाँले कति रगत देखाउनु भएको छ हेर्दा पनि हामी त काली लाग्छ। त्यही रगतमा बगेर हामी इमोसनल भएर सहयोग गरे हो नि त। बिचरालाई यस्तो भएछ, केही नभएको, उहाँको त आमा बाउ बच्चैमा टुहुरो भएको भन्ने सुनेर त माया लाग्यो नि। हामी नेपाली यति मायालु छौँ नि, कसैको दुःख पीडा चिन्ता नै देख्नै सक्दैनौँ। जसलाई जे भए पनि बिचराको दर्जा दिन्छौँ, सहयोग गर्न हामी दिइहाल्छौँ। त्यसैले यो सहयोगी हात नि कस्तो ठाउँमा पर्छ भन्ने कसैलाई थाहा हुँदैन। जो अलिकति रोइदिन्छ त्यो मान्छेसँग हामी इमोसनल भइदिइहाल्छौँ।
जो अब मोडल हुनुहुन्छ उहाँले पनि जुन आर्थिक सहयोग गर्नुभएको छ अथवा भनौँ उहाँले अभियानै थालनी गर्नुभएको छ। अहिले पछिल्लो समय चाहिँ अब कमेन्टमा के भनिरहेका छन् भने मोडल र गायकको चाहिँ जुन यो प्लानिङ हो र लाखौँ पैसा चाहिँ उठाएर मोजमस्ती गरेसम्म भन्न भ्याएका छन् नि।
लाखौँ भन्दा नि करोडौँको कुरा आइसकेको छ। सामाजिक सञ्जाललाई हेर्ने हो भने करोडौँ रुपियाँ उठाएर जे पनि हुनसक्छ। यहाँ पैसाको लागि मान्छे नि यति गिरिसके नि, आफ्नो क्यारेक्टरमा पनि मतलब गर्न छोडे, यति नाङ्गिसके। टिकटकमा देख्नु भएन, लाइभमा पैसाको लागि त हो नि, नत्र टिकटकमा किन लाइभ बस्ने? यहाँ नाङ्गै बसेर केटीहरू आफ्नो बडी देखाउने, उता खाडीमा बिचरा हाम्रा दाजुभाइहरू 50 डिग्रीको तापक्रममा दुःख गरेको पैसा खुरु खुरु लाइभमा फालिदिनुहुन्छ। किन भनेदेखि इमोसनल बनाएर। त्यही भएर यो खेल पनि हुनसक्छ, तँ रोए जस्तो गर, म पिटे जस्तो गर्छु, त्यो पनि हुनसक्छ। यसको तथ्य छानबिन त भइहाल्छ। र अर्को कुरा, एकजना मोडलले व्हिलचेयर बोकेर बिचरालाई यस्तो भएको छ भनेपछि त मोडलको नाताले एउटा कुरा भयो, एउटा बिमारी मैले भाइ बनाएको छु भनेर उहाँले सम्बोधन पनि गर्नुभएको छ। भाइ बिरामी हुँदा दिदीलाई थाहा हुँदैन र? म चाहिँ त्यो भन्छु। एउटा व्हिलचेयरमा गएको बिरामीलाई रिपोर्ट लिन जानु पर्ला, ब्लड टेस्ट गर्न जानु पर्ला, युरिन टेस्ट गर्न जानु पर्ला, पक्कै बिरामी व्हिलचेयरमा बस्ने त पक्कै जानु भएन होला, दिदी नै दौडादौड गर्नु होला। डक्टरलाई त एकचोटि सोध्नु होला नि, मेरो भाइको कन्डिसन कस्तो छ, मेरो भाइ ठिक हुन्छ कि हुँदैन, कुन स्टेजको क्यान्सर हो, उहाँलाई त पक्कै थाहा हुनुपर्छ नि। त्यसैले गर्दा दालमा कुछ काला हे मेरो विचारमा।
भनेपछि अब मोडल र जुन बिर्खको चाहिँ अब बुझे अनुसार चाहिँ उहाँहरूको मिलेमतो जस्तो देख्न जान्छ।
अब अहिले हामीले सरसर्ती हेर्दा त त्यही हो, तर सत्य तथ्य त त्यो त पुष्टि भइहाल्ला। भोलि कानुनले लिन नपाए त यो सत्य तथ्य त छरपष्ट भइहाल्छ।
तर
किनभने कलाकारमै देख्नु भएन, योभन्दा 2-3 वर्ष अगाडि पैसाको लागि कलाकारहरू कतिसम्म गिरे, पैसाको बार्गेनिङ नमिलुन्जेल सामाजिक सञ्जाल नै दुर्गन्धित बनाए। जुन इन्द्रेणीको कुरा गर्दैछु मैले, यही इन्द्रेणीका लोक गायक गायिकाहरूको होइन, आएर अहिले पैसाको लागि मान्छेले जे पनि गर्दा रहेछन् भन्ने त छरपष्ट देखियो नि। र कलाकारले कति हदसम्म हामीले त राष्ट्रिय लोक, हाम्रो लोक दोहोरी लोकगीतलाई हामीले संरक्षण गर्नुपर्छ, यस्तो कलाकारलाई हामीले गुमाउनु हुँदैन भनेर सहयोग गरे हो नि त। तर त्यसको प्रतिफल हेर्नुहोस् त, आज आएर बिरामी नै नभएको बिरामीको नाटक गर्छन् भनेपछि हामीले विश्वास चाहिँ कसलाई गर्ने अब?
अबको दिनमा त जो बिरामीले छटपटिन्छ वास्तविक पीडितहरूले चाहिँ जो बिर्ख विश्वकर्मा र मोडलको कारणले गर्दा चाहिँ अब सहयोग नपाउने भए निश्चित छ होइन?
एकदम न अब छटपटाइ एकदम नै। हेर्नुहोस् न, एउटा उखानै छ नि, बाघा हजारौँ हजारौँमा पर्छ नि, एउटा उखानै सुन्नु भएको छैन, छोराले बाउलाई जहिले पनि स्कुल जान गाह्रो भएर बाघ आउँछ म जान्न जान्न भन्दा एक दिन बाघै आएर छोरोलाई लाँदा नि त्यो बाउले वास्ता गर्दैन भन्ने हामीले त्यो उखान सुनेको छ नि।
एकजनाले गर्दा हजारौँले दुःख पाए।
यही अब हामीमा लागु हुने भयो। जो तडपिरहने हस्पिटलको बेडमा छटपटाइरहे पनि हामी नेपालीहरू न बिर्ख जस्तै त होइन, झुटो बोले त छैनन् भन्ने हामी 10 चोटि सोच्ने भयौँ। किनभने हामी दानवीर हौँ, हामी दान गर्न अगाडि बढ्छौँ। त्यो सेवा गर्नु एकदम नै राम्रो, सेवा नै धर्म हो। हामी पूजा गरेर 10-1 हजारको फुल अक्षता लगेर मन्दिरमा चढाउनुभन्दा दिन दुखीको सेवा गर्नु धेरै राम्रो हो। तर यस्ता ठगले गर्दा भोलि रियल बिरामी पनि ठगमा उसमा मारमा पर्ने भए।
अनि के छ अब बिर्ख विश्वकर्माले जति पनि अहिलेसम्म उठाइएको जुन करोडभन्दा माथिका पैसाहरू के छ फिर्ता दिने कि अथवा केही
फिर्ता कसलाई दिने? मैले 1000 दिएको छु, तपाईँले 1000 दिनुभएको छ, उहाँले 1000, उहाँले 1000 दिनुभएको छ, फिर्ता कसलाई दिने? उहाँले हामीलाई रिसिप्ट दिनुभएको छ, हामीले सेवा गरेर रिसिप्ट मागेका छौँ। हामी त सेवा नि एउटा हातले गरेको सेवा हामी अर्को हातलाई थाहा दिँदैनौँ। यहाँ त सेवाको नाउँमा नि मान्छे 10,000 दिनु पऱ्यो भने भिडियो खिचेर यी 10,000 भनेर यसरी देखाएर दिन्छन्, त्यो गलत हो। सेवा भने नि एउटा हातले गरेको सेवा अर्को हातले थाहा हुँदैन। त्यस्तो सेवा गरेको त्यो कसरी उहाँले फिर्ता दिनुहुन्छ? लुट्न सके लुट भन्ने एउटा गीत थियो नि, लुट्न सके लुट भने लुट्नु भयो, सिद्धियो। अब जे हुनु भइसक्यो, अब कसरी
भनेपछि अब के छ त्यो दुरुपयोग भएको पैसा जुन नेपाली दाजुभाइहरूले खाडीमा जुन 50-55 डिग्रीमा घाममा जुन भनौँ न अप्ठ्यारोमा जुन दुःख गरेर कमाएको पैसा चाहिँ अब यसरी जाँदै गर्दाखेरि त एकदमै गाह्रो अवस्था पर्ने भयो त।
दुरुपयोग? अब त्यो त गाह्रो, अब यो त ठगी मुद्दा लाग्छ। यदि उहाँ बिरामी होइन र उहाँले ठग्ने नै नियतले यो काम गर्नुभएको रहेछ भने यो सत्य तथ्य त पुलिस प्रशासनले हेर्छ, कानुनले हेर्ने पाटो हो। त्यसैले गर्दा कानुनले सामाजिक सञ्जालभरि छरपष्ट भइसकेका छ यो न्युजहरू।
यदि पुष्टि भएको खण्डमा त्यो पैसा फिर्ता त्यो गर्न सम्भव छैन।
यदि पुष्टि भयो भने पैसा फिर्ता त अब तपाईँलाई कसलाई गर्ने? मैले अघि नै भनिसकेँ, कसलाई गर्ने भन्नु न। एकैजनाले करोड रुपियाँ दिएको नि होइन। त्यसैले गर्दा न रिसिप्ट हामीले लिएको छौँ, मैले तपाईँलाई सहयोग गरेँ भनेर रिसिप्ट ल्याएको छ र छैन नि। त्यसैले गर्दा कसलाई फिर्ता दिने भन्ने भएन। कानुनको पाटोमा गएर उहाँ कानुनले त्यो पैसा जफत गर्न सक्छ, सहकारीकरण गर्न सक्छ।
त्यो पहिलाको भिडियोहरू पुरै भाइरल भइरहेछ नि म्याम, जुन खाना खुवाइरहेको जुन दाजुभाइ होइन, अब दिदी र भाइ र दिदी उहाँहरूले चाहिँ जुन खाना खुवाइरहेको अथवा के खुवाइरहेको अहिले त पुरै सबैले हाँसिरहेछन् नि म्याम, त्यो तपाईँले हेर्नुभयो?
तर हजुर बिर्ख दाजु हजुर होइन, अब त्यो त्यस्तो नाटकदेखि त जो पनि हाँस्ने भयो। अब सञ्जिता बहिनीलाई थाहा पहिला पहिला थाहा थिएन होला ल, उहाँले इमोसनल बनिदिनु भयो, बिरामी बनिदिनु। हेर्नुहोस् त, आफ्नो जिन्दगीलाई आफैलाई त्यस्ता प्राणघातक रोगलाई पनि आफूलाई लागेको छ भनेर ठगी धन्दा पनि गर्छ नि त मान्छेले। आफूलाई आफूलाई मारेर भन्नुहोस् न, क्यान्सर भने त हामी त ओहो क्यान्सर लाग्यो भनेर आत्तिन्छौँ नि त। क्यान्सर लाग्यो भने मान्छे बाँच्दैन भन्ने हामी त्यो मानसिकता बोकिसक्यौँ। अहिले त हरेक प्रविधि छ, कति मान्छेलाई बचाउन पनि सफल भइरहेछ भनेपछि यस्ता प्राणघातक रोग पनि मलाई लागेको छ भनेर पैसा असुल्ने भनेपछि यो त पुरा ठग्न खोजेको देखेन।
व्हिलचेयरमा धकालिरहेछ होइन, प्लेनमा चढ्न गइरहेछ, अनि फोटोहरू पुरै सुट गरिरहेको अवस्था छ।
अनि
एउटा पीडितले त्यसरी के उभिएर हिँड्न त नसक्न पर्ने हो पनि भन्छन् धेरैले।
उठेर हिँड्न पनि नसक्ने भयो, सुनका लाप्सा पनि बिरामीले त पक्कै पनि लाउँदैनन् होला, देख्नु भएको छ। अहिले उहाँको पहिलाको रहनसहन र हुन त मान्छे परिवर्तन हुन्छ, तर परिवर्तन आफ्नो बलभूतिमा परिवर्तन हुनु र अर्काको दयामा परिवर्तन हुनु त मान्छेले जसले पनि वाच गरिरहेको हुन्छ। मैले कसैलाई दान दिएँ भने यो मान्छेले यो पैसा रक्सी खाएको छ कि औषधि खाएको छ भनेर मैले पनि वाच गरेर हुन्छु नि। यस्तै क्रममा एकजना जोगी मेरो घरमा माग्न भनेर आएको थियो। त्यसपछि जाडोको मौसम भएर म्याडम के सरको केही लुगा भए दिनुहोस् न म लाउँछु भनेर भन्यो त्यो जोगीले। मैले त्यसपछि मेरो बुढाको एउटा ट्र्याक, राम्रो ट्र्याक थियो र लाउनुहोस् भनेर मैले दिएँ। मिलन चोक पुगेको छैन, मेरो घरबाट 5 मिनटको डिस्टेन्समा उसले 100 रुपियाँमा बेचेर गएछ। भोलिपल्ट मैले त्यो लुगा देखेँ, यो लुगा तपाईँले म किनभने त्यो लुगा लन्डनबाट मेरो बुढाले लिएर आएर मलाई विशेष वाच थियो। मैले यो लुगा तपाईँले कहाँ पाउनुभयो दाइ, कसले दियो तपाईँलाई भने त मलाई एकजना जोगीले 100 रुपियाँ किने। यस्ता ठग फटाहरू पनि छन्, यस्तो ठगले मलाई पनि ठगिसकेका छन् भनेपछि जे पनि गर्छन् क्या, यहाँ पैसाको लागि मान्छे जति पनि गिर्छन्।
भनेपछि अन्तिममा के छ तपाईँको सुझाव? अब उहाँले श्रीमती छैन अथवा छोरा छैन, जुन उहाँले आफ्नो परिवार देखाउनु भएन, अहिले अन्तिममा चाहिँ अब श्रीमतीलाई पनि उसले व्यवस्था गरेको भन्ने जुन कुराहरू पनि छ।
म चाहिँ के भन्छु भने त्यो एकदम हेर्नुहोस् त, होइन, कस्तो सामाजिक सञ्जालमा छरपष्ट भइसकेपछि अब डर भयो, अब म पक्रिँ भनेपछि त सत्य त बोल्न बाध्य हुनुभयो। अहिले म श्रीमती पनि छ, छोरा पनि छ भनेर भन्ने पहिला मेरो कोही छैन भनेर उहाँले दिदी बनाउनु भएको थियो। त्यो दिदीलाई पनि त थाहा हुन्छ नि, सँगै एउटै रगतको नाताले मात्रै हरेक कुरा थाहा पाउने होइन नि। रगतको नाता भन्दा नि भावनात्मक नाता नि पछि जोडेको नातामा झन् बढी माया प्रेम हुन्छ, झन् बढी एट्याचमेन्ट हुन्छ। मेरो विचारमा है, रगतको नाता त यसै छ उसै छ, तर पछि जोडेको नातामा त्यो दिदी भाइको सम्बन्धमा त्यस्ता कुरा थाहा थिएन होला र त्यसैले गर्दा यो छानबिन त अवश्य कानुनले हेर्नेछ।
हुन्छ म्याम, हस्, धन्यवाद।
हस्, जय होस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।